नछिर्ने हो।
सर कति बेला सुरु भयो? हो, दर्शक त आउनु भएको छैन। ठाउँ पत्ता लाग्नै गाह्रो हो। त्यो हाम्रो लक्ष्मीदेवी आउँदैछ। अब हाम्रो सिद्धिराम सर फेरि उता
महासङ्घको संयुक्त आयोजनामा भक्तपुर जिल्ला चितपोलमा नेपाल समाजवादी पार्टीका नेता तथा कार्यकर्ताहरूद्वारा संयुक्त रूपमा धान रोपाई।
पखाल्ने होइन, त्यत्तिकै राख्ने। हजुर नमस्कार, नमस्ते हजुर, नमस्ते। स्वागत छ यहाँहरूलाई, भक्तपुरमा यहाँहरूलाई स्वागत। ल फोटो उहाँले खिचिरहनु भएको, भिडियो गर्नुभएको छ, भवतागर हालिदिनु होला यो के अरे नेपाल समाजवादीको युट्युबमा।
असारको महिना ल त, असारको महिना खेत रोप्ने बेला।
त्यति बस्दा भयो। ल
ल welcome है, welcome, स्वागत छ।
ल
डाक्टर साहब आएपछि सुरु भएको त
अब हामीले सुरु गर्नु डाक्टर साहब पस्दै भइहाल्छ। असार एउटा बोलाउनु नबोलाउनु होइन। ओ
यो होइन, यता
यताको नगोड्ने अरे, यताको मात्रै, यता नगोड्ने भन्नु होला है सबलाई।
यताको पाइदिने छुट्टै हो।
हो अब यो फेरि मल्टी अरू गर्ने त
यसरी त रोप्दैनन् होला है धान मेरो जसरी है, यसरी त रोप्दैनन् होला मेरो जसरी।
यो त पानी धेरै छ।
उकालो छ, यो त अलिक उ गरे जस्तो भयो बनाए जस्तो।
माटो ल्याएको
धेरै गहिरो रहेछ यहाँ
भयो, यो त पानी झिक्न पर्छ अझै।
हो।
पानी नझिकिकन।
अहिले डाक्टर साहब आएपछि म हाम्रो नारायणजीहरू आइपुग्यो होइन?
ए खुट्टा त फोहोर भयो त।
आएर यता तल्लो तल गएको
नारायण
त्यो कस्तो हो के हो भनेर उसलाई उसलाई सोध्न पुगेको के
तपाईँ आइपुग्नु होइन? झन् जानु फैलाउँदै।
तपाईँ त वास्तवमा तपाईँ एकदम राम्रो देखिन्छ।
नमस्ते। अलि जोगाएर खेल्ने हो, खेल्नै आएको हो।
जानु अब त पसिहाल्यो नि। अब त पस्नु मात्रै के अरे, अब पस्नु मात्रै गाह्रो हो, पसिसकेपछि हुन्छ भन्छ नि।
नेपाल समाजवादी पार्टी किसान महासङ्घ र भक्तपुर जिल्लाको समन्वयमा हुन गइरहेको 2081 साल धान दिवस कार्यक्रम प्रमुख अतिथि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको उपस्थिति भइसक्नु भएको छ।
एकछिन भए त भइहाल्यो, एकछिन त चलिहाल्छ नि।
अब लगत्तै आजको धान दिवस कार्यक्रम सुरु हुन गइराखेको छ। सम्पूर्ण महानुभावहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आज नेपालको धान दिवस कार्यक्रम भक्तपुर जिल्लामा नेपाल समाजवादी पार्टीको
आउन सबै यो
ए के लाग्यो होला?
आयोजना हुन गइरहेको छ। यस चितपोल सुनपा 10 नम्बर वडा भक्तपुरमा।
फोटो भिडियो
हेलो हेलो, आज 2081 साल असार 15 गते धान दिवस। नेपाल कृषि प्रधान देश, कृषिले नै नेपालको आय आम्दानी। हेलो हेलो,
भइरहेको छ। मुरी रोपेर, माफ गर्नुहोला, मुठी रोपेर मुरी फलाउने आजको दिनमा हाम्रो नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा आज यहाँ भक्तपुर चितापोलमा असार 15 गते आज हामीले धान रोपाईको कार्यक्रमको आयोजना गरेका छौँ। यो आयोजनालाई यस जिल्लामा आयोजना गर्नका लागि यस जिल्लाका अध्यक्ष, किसान महासंघका अध्यक्ष, पदाधिकारी लगायतका सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। आज असार 15 गते राष्ट्रिय धान दिवसको उपलक्ष्यमा आज नेपाल समाजवादी पार्टी, नेपाल समाजवादी किसान महासंघको संयुक्त आयोजनामा भक्तपुर जिल्ला चितापोलमा आज धान रोपाई कार्यक्रमको आयोजना भइरहेको छ। यस कार्यक्रममा नेपाल समाजवादी पार्टीका श्रद्धेय अध्यक्ष डाक्टर योजना बनाएका छौँ।
यता
यो योजना मात्र होइन, दीर्घकालीन सोच पनि हाम्रो पार्टीको त्यही रहेको छ।
सिद्धिरामजी ल लाउनु, साथीहरू आउनु त है, ल आउनुहोस् है।
रोशनजी ए भएन, सबैले गरिदिनु पऱ्यो बाबु चाहिँ। ल
खोइ बाउसे, खोइ बाउसे कमी भयो है, बाउसेको कमी भयो है। रोपार त कति सानो नानी पनि रोप्ने रोपाइ रोपिरहेछ।
संयुक्त आयोजनामा आज असार 15 गते राष्ट्रिय धान दिवसको अवसरमा हामीले आज यहाँ डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा हामीले धान रोपाई गरिरहेका छौँ।
ल, पछाडि पछाडि छोरी नानी पछि सर, छोरी अलि पछि पछि। बाक्लो रोप्ने
भएको छ।
यही हो, यही ठाडे गराउने कुरा बुझ्नु कहिले रोप्नु अझै छैन। हामी त रोप्या हो, अझ छोप्ने यसरी हो पर। होइन, सिधा गराउनु होला, गाडेको सिधा गराएपछि अरू के।
आज नेपाल समाजवादी किसान महासङ्घको र नेपाल समाजवादी पार्टी भक्तपुरको संयुक्त आयोजनामा यो चितपोल भक्तपुरमा रोपाइँ धान दिवसको उपलक्ष्यमा रोपाइँ आयोजना भइरहेको छ, जसमा हाम्रा अध्यक्ष डाक्टर बाबुराम भट्टराईको उपस्थित रहेको छ।
नेपाल समाजवादी पार्टी तथा नेपाल समाजवादी किसान महासंघको संयुक्त आयोजनामा आज हामीले यस क्षेत्रका बासिन्दाहरूको सहभागितामा यहाँ आज हामीले असार 15 राष्ट्रिय धान दिवसको उपलक्ष्यमा हामीले धान रोपाई कार्यक्रमको आयोजना गरिरहेका छौँ। 60% कृषिमा निर्भर रहेका हामीहरूले आज धान रोपाईको कार्यक्रमको आयोजना गरेका छौँ। साँच्चै सबै साथीभाइहरूले एकदम कुशलतापूर्वक धान रोपाई गरिरहनु भएको छ। साँच्चै नै हेर्दाखेरि उहाँहरूले सधैँ नै धान रोप्नुहुन्छ कि जस्तो हामीलाई भान भइरहेको छ। हो, यो धान रोप्ने आफ्नो कर्म हो, साथसाथै खुसी र उमङ्गको आज दिन पनि हो। आज असार 15 आफ्नो साँच्चै नै मन थाम्नै नसकेर सुरक्षाकर्मी बहिनी पनि धान खेतमा आइपुग्नुभयो धान रोप्नलाई।
कता छ हाम्रो जियाजीहरू?
आज हामीले यस क्षेत्रमा धान रोपाईको कार्यक्रम आयोजना गरिरहेका छौँ। सबैजनाले उत्सुकतापूर्वक खुसी भएर छुपो छुपो धान रोपिरहनु भएको छ। साथै अझै सिमसिम पानी परिदिएदेखि अझ कति राम्रो हुने थियो होला। पानीमा रुच्दै धान रोप्दै अनि बिउहरूलाई उखेल्दै र रोप्नेहरूको ढाडमा फ्याँक्दा अझ झन् कति मजा आउँथ्यो होला, होइन त? आज असार 15 राष्ट्रिय धान दिवसको उपलक्ष्यमा नेपाल समाजवादी पार्टी तथा नेपाल समाजवादी किसान महासंघको संयुक्त आयोजनामा यस क्षेत्रमा हामीले धान रोपाईको रोप्ने कार्यक्रम आयोजना गरेको छ।
नेपाल समाजवादी पार्टीबाट उपस्थित आजको यो असार 15 को धान दिवसको गरिमामय अवस्थामा, गरिमामय चाडमा, सांस्कृतिक चाडमा मन्त्री आदरणीय डाक्टर बाबुराम भट्टराई ज्यू लगायत सम्पूर्ण पार्टीका उपस्थित नेता तथा कार्यकर्ताज्यूहरूमा समाजवादी सांस्कृतिक महासङ्घको तर्फबाट न्यानो अभिवादन। र म एउटा केही छैन, अलिकति बढाइदिनु। असारको महिना खेत रोप्ने बेला क्या पानी परेको, क्या पानी परेको। असारको महिना खेत रोप्ने बेला क्या पानी परेको, क्या पानी परेको। महिना खेत रोप्ने बेला क्या पानी परेको, क्या पानी परेको। हो सम्झिन्छु सधैँ वन जङ्गल गई घाँस दाउरा गरेको, हो घाँस दाउरा गरेको। असारको महिना खेत रोप्ने बेला क्या पानी परेको, क्या पानी परेको। हो सम्झिन्छु सधैँ दिल र मैले पिरती लाएको, हो पिरती लाएको। अब बैला कति राम्रो फुलको बोट बेलीको, बोटबेलीको हो सम्झिन्छु 15 असार, सम्झिन्छु सधैँ, हो सम्झिन्छु 15 असार, सम्झिन्छु सधैँ। क्या हिलो खेलेको हो दही चिउरा खाएको हो कि होइन? दही चिउरा खाएको, हिलो खेलेको हो कि होइन? धान रोपेको हो कि होइन? त्यसैले साथी र सङ्गी हाँस्दै र खेल्दै सोरठी गाएको, सोरठी गाएको, सधैँ आउँछ दही चिउरा खाई धान दिवस मनाएको हो, धान दिवस मनाएको हो, सधैँ याद आउँछ दही चिउरा खाई धान दिवस मनाएको हो, धान दिवस मनाएको। पारीको रोकौँ बारीमा रोपौँ हो, पारीको रोकौँ बारीमा रोपौँ हो कि होइन? पारीको रोपौँ बारीमा रोपौँ हो कि होइन? पारीको रोकौँ बारीमा रोपौँ भन्ने गीत गाएको, भन्ने गीत गाएको, साँझमा रोधी गाएर हामीले दही चिउरा खाएको हो, दही चिउरा खाएको, दही चिउरा खाएको हो, दही चिउरा खाएको।
Oh my God! ओहो, कति राम्रो।
नाच्दै र गाउँदै, नाच्दै र गाउँदै दुःख र सुख सबै नै भुलेको, सबै नै भुलेको हो, समृद्धि ल्याउन सबै नै मिले, समाज बदलाउन सबै नै मिले एकजुट भएको हो, एकजुट भएको हो, समृद्धि ल्याउन सबै नै मिली एकजुट भएको हो, एकजुट भएको हो, समाज बदलाउन सबै नै मिली एकजुट भएको हो, एकजुट भएको।
राजुजी।
पारीको रोकौँ बारीमा रोपौँ, पारीको रोकौँ बारीमा रोपौँ भन्ने गीत गाएको, भन्ने गीत गाएको हो, साँझमा रोधी गाएर हामीले दही चिउरा खाएको हो, दही चिउरा खाएको, दही चिउरा खाएको हो, दही चिउरा खाएको। असारको महिना खेत रोप्ने बेला क्या पानी परेको, क्या पानी परेको। असारको महिना खेत रोप्ने बेला क्या पानी परेको, क्या पानी परेको। हो सम्झिन्छु सधैँ 15 असार यहाँ, सम्झिन्छु सधैँ 15 असार यहाँ, धान दिवस मनाएको हो, धान दिवस मनाएको, धान दिवस मनाएको हो, धान दिवस मनाएको, दही चिउरा खाएको हो, दही चिउरा खाएको। धन्यवाद सबैलाई, नमस्ते। खोइ पो ताली, ताली बजेन धान रोप्दै गर्दा अप्ठ्यारो हुन्छ ताली पिट्नलाई, मनमा नै ताली बजाउनु होला।
है छिटो छिटो हात चलाऊ, छिटो छिटो हात चलाऊ। आज यो दुई चारवटा गरा सिध्याउनु पर्छ है। ल है छिटो छिटो हात चलाऊ। हो नि त हौ। ल है ल है रोपारहरू अलि बाउसीको कमी भएछ है। ल ल ल ल ल तपाईँलाई देख्दै नदेखिरहेको छु मैले त, कहाँ हुनुहुन्छ हो र? ए तेरिका, है तेरी। ल गाउँ न गाउँ, फेरि गाउँ है, सुनिएन। गीत चाहियो गीत।
अब यसो भयो, म अब मेलो साँगुरो भयो, मेलो साँगुरो भयो, अब सकियो एउटा मेलो।
सकियो,
अब त पानी खुवाउनु पर्यो, दही चिउरा खुवाउनु पर्यो।
पर्यो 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 पर्यो।
हाम्रो किसानको अध्यक्षले
यो स्योर स्योर एकदम तयार छ, भन नमान्नु होला।
ल हस् हस् ल thank you.
ल खाएरै जानुपर्छ। ल ल ल ल ल ल ल है।
अब यो हात खुट्टा यसो
अब हात खुट्टा उता ल, ऊ हेर्नु त पानी। ल ह्याप्पी 15 असार, ह्याप्पी 15 असार। खै हाम्रो विष्णुजी यता हेर्नुहोस् ल। ल हाम्रो मजदुरको अध्यक्षज्यू हुनुहुन्छ। ल है खुसी लाग्यो पार्टिसिपेट हुनुभयो। हाम्रो अरू मजदुरहरू कति खै कति छन् ल?
सर
यता यता ल यता सँगसँगै हेर्ने हो म त।
असार 15 त मलाई पो लाग्यो त।
वा है
ल
खै तपाईँ नलाउनु त नि।
हाम्रो
ल खै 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 हामीलाई खै खै हामी कहाँ पर्यौँ?
ए ओके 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 ओके।
ल है
घेरामा परियो।
ल अहिले भने असार 15 आश भयो
असार 15।
होइन हाम्रो। ल ल ल दिदी धन्यवाद धन्यवाद धन्यवाद। ल आमामामा ल
लाउने त्यहाँ हो होइन, यस्तो हो कि आज असार 15 भनेको चाहिँ खासमा
ल
असार 15 भनेको थियो खोइ।
फोटो
ल खै जमरा लगाएको फोटो, जमरा लगाएको फोटो चाहियो
ल
ल ल ल ल ल ल ल ल
हामीलाई। ल ल
हरियो जमरा लगाएको फोटो खै
ल हरियो जमरा, हरियो जमरा।
खै
लौ खिचौँ,
ल ल
फोटो चाहिँ होइन, भिडियो चाहिँ मैले बवाल बनाइदिन्छु है साथीहरूको
खिचिहालौँ। ल ल
फोटो भिडियो सबै।
है। ल ह्याप्पी असार 15, ह्याप्पी धान दिवस।
असार 15। ह्याप्पी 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 असार 15।
है है है।
पहिला केही गर्नु पर्यो अनि पछि चिउरा।
के र एक कार्टुन लिएर आइरहेछ के
तपाईँलाई धेरै धेरै धन्यवाद है। खै त केरा
के कार्टुनै छ त्यहाँ, ल्याएकै छैन।
कस्तो मिठो।
केरा खानुहोस् न, किन तलतिर राख्नुभयो, नलुकाउनु न क्या। कहिले पनि खानु, कसैले खाइदिन्छ भने क्या हो? केरा खानुभयो?
ल ल, अब दही चिउरा फोटो लिनुहोस् बल्ल। यति ल।
ल अलि थापी थापी खानुहोस् है।
सगरमाथामा बसेको नि नछुट्टाएर क्यामेरा
तपाईँ आउँदैन नि।
असारको महिना खेत रोप्ने बेला क्या पानी परेको, क्या पानी परेको हो, सम्झिन्छु सधैँ 15 असारमा दही चिउरा खाएको, हो दही चिउरा खाएको, धान रोपाइ गरेको, हो धान रोपाइ गरेको, पारीको रोपौँ बारीमा रोपौँ, पारीको रोकौँ बारीमा रोपौँ भन्ने गीत गाएको, भन्ने गीत गाएको, हो समृद्धि ल्याउन सबै नै मिली धान रोपाइ गरेको, हो धान रोपाइ गरेको, धान रोपाइ गरेको, हो धान रोपाइ गरेको। ल धन्यवाद किसान महासङ्घलाई धन्यवाद।
ल धन्यवाद। हाम्रो सांस्कृतिक महासङ्घका अध्यक्षज्यू हुनुहुन्थ्यो हाम्रो रमेश खड्काजी, धन्यवाद उहाँलाई पनि।
गाडीमा केरा।
परिचालन अभियानका संयोजक जीएस गुरुङजीले दुई शब्द जाओस् के।
ल, सर्वप्रथम नेपाल समाजवादी किसान महासङ्घलाई यो असार 15 को अवसरमा यो चितपोल भन्ने सूर्यविनायकको भक्तपुरमा चाहिँ जुन रोपाई महोत्सव आयोजना गर्नुभयो त्यसको लागि पार्टीको तर्फबाट, जनपरिचालन तथा सामाजिक अभियान विभागको तर्फबाट धेरै धेरै धन्यवाद।
धान रोपाइँ गराएकोमा।
र आज यो असार 15 अथवा धान दिवसको अवसरमा सम्पूर्ण किसानहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै अहिले जुन मनसुन सुरु भइरहेछ, मनसुनसँगै किसानहरूलाई एउटा ऊर्जा हौसला पनि प्रदान भइरहेछ। मलाई लाग्छ यो मनसुनले अति वृष्टि नभएर ठिक्कको वृष्टि भयो भने अब किसानहरूलाई एक खालको हौसला, किसानहरूको उत्पादन वृद्धि गर्दै समग्र नेपालको उत्पादनमा ठुलो भूमिका खेल्नेछ। यसमा नेपाल समाजवादी पार्टी अब आजदेखि सुरु भएको छ श्रममा जोड्ने अभियान र निरन्तर यस्तै आज धान रोप्ने भयो, फेरि धान गोड्ने होला, धानको झार गोड्ने, त्यसपछि धान काट्ने होला, धान भित्र्याउने होला, यो कार्यक्रममा पनि सरिक हुनेछ। यति कुरा राख्दै फेरि पनि सम्पूर्ण किसान, किसान महासङ्घ सबैलाई हार्दिक शुभकामना, हार्दिक बधाई दिन चाहन्छु।
धन्यवाद। नेपाल समाजवादी पार्टीको किसान महासङ्घको इन्चार्ज पनि हुनुहुन्छ, अहिले सचिवालयमा पनि हुनुहुन्छ। अमृत पुरीज्यूलाई दुई शब्द राख्न मैले अनुरोध गरेँ आजको कार्यक्रम बारेमा।
धन्यवाद नेपाल समाजवादी किसान महासङ्घका अध्यक्ष तेजबहादुर श्रेष्ठजी। 21औँ राष्ट्रिय धान दिवस 2081 असार 15 गते आज हामीले भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 10 चितापोल बाँसघारी को गैरामा हामीले चाहिँ यहाँ आज नेपाल समाजवादी पार्टीको केन्द्रीय महाधिवेशन आयोजक समितिका संयोजक पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको प्रमुख उपस्थितिमा हामीले आज राष्ट्रिय धान दिवस मनायौँ र यहाँ हाम्रो पार्टीको नेपाल समाजवादी किसान महासङ्घका केन्द्रीय सदस्य राजु लबजुको खेतमा हामीले आज धान रोप्ने कामहरू सम्पन्न गऱ्यौँ र यहाँ उपस्थित सबै पार्टीका श्रद्धेय नेता महासङ्घका समितिका साथीहरू र यहाँ भक्तपुर पार्टी कमिटीका सम्पूर्ण सदस्य साथीहरू र सबै सबै पार्टीका नेता साथीहरूमा आजको यो भव्य र सभ्य रूपमा धान रोपाइँ दिवस सम्पन्न गर्न सहयोग पुर्याउनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद तथा शुभकामना व्यक्त गर्दछु।
हो,
धन्यवाद। अभिवादन। पछि त्यो परको ब्यानर हाल्नुहोस् है।
ए हो त, यहाँको कसला हुन्छ प्रसिद्ध छ नि त भक्तपुर। है ल, राम्रो गर्नु। कहाँ छ तपाईँको बारी? खेत कहाँ छ? यही हो, यही हो। घर कुन हो? घर कता
कति वर्ष पुग्नु भयो? 70।
हो? कुन सालको तपाईँ? कुन महिनाको? म पनि 11 साल अब, म पनि 70 भएँ। त्यसो भए तपाईँहरू सँगै रहेछ ल। दाजुभाइको पऱ्यो कि जेभाइको साथी बराबरी।
बराबरी छ, उहाँ किसान हुनुभयो तपाईँ।
म पनि किसानै हो।
किसानै हो। किसान भेट्दा यहाँसम्म आउनुभयो, धन्यवाद।
हजुर
किसानको नेता उहाँ गोर्खामा पनि उहाँहरूको घर खेत सबै छ।
होइन, हामी सानो बच्चा छौँ, हामी खेतै किसान गरेर गोठालो गरेर हुर्किएको नि।
धान रोप्नु पर्ने।
अहिले पनि छ बारी, हाम्रो पनि बारी खेत बारी छ अहिले। गर्नु होला है।
हजुर हजुर। ल यहाँले
ल ल।
शुभकामना। धान दिवस भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 10 चितापोलमा सम्पन्न गऱ्यौँ। यहाँका सम्पूर्ण किसान दाजुभाइहरूलाई यहाँको शुभकामना दुई शब्द बोलिदिनु हुन म अनुरोध गर्दछु।
आज यो धान दिवस आयोजना गरियो, यो अत्यन्त महत्त्वपूर्ण रहेको छ। किनभनेदेखि धान नेपालको सबभन्दा महत्त्वपूर्ण अन्नबाली हो र नेपाललाई कृषिमा आत्मनिर्भर बनाउनमा धान खेतीले ठुलो भूमिका खेल्दै आएको छ। तर केही समय यता जसरी सरकारको गलत नीतिको कारणले गर्दा किसानहरू समस्यामा पर्दै आएका छन्, धानमा पनि हामी आत्मनिर्भर हुन छोडेर बाहिरबाट चामल मगाउने अवस्थामा पुगेका छौँ। यसलाई अन्त्य गर्नलाई हाम्रो किसान सङ्घले अग्रपङ्क्तिमा रहेर किसानहरूको हकहितको निम्ति आवाज उठाउँछ र आज धान दिवसको सन्दर्भमा म सम्पूर्ण किसान दाजुभाइहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र नयाँ समृद्ध नेपाल बनाउने हो भने किसानहरू नै अग्रपङ्क्तिमा आउनुपर्छ र त्यसको निम्ति सरकारलाई निरन्तर दबाब दिएर कृषिलाई परम्परागत ढाँचामा होइन, आधुनिक ढाँचामा, व्यावसायिक ढाँचामा अगाडि बढाउनुको निम्ति आवाज उठाउनुपर्छ। त्यस निम्ति हाम्रो किसान सङ्घ अग्रपङ्क्तिमा रहोस्। हार्दिक शुभकामना।
धन्यवाद। भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद र यहाँहरूलाई अनुरोध, च्यानललाई माया गरी सब्सक्राइब गर्नुहोला, आफूलाई लागेको कमेन्ट अवश्य गर्नुहोला। धन्यवाद, सबैको जय होस्।